नमस्कार, म उज्जवल झा। यस राष्ट्रिय सवाल अभियान कार्यक्रममा हाम्रो नियमित अन्तर्संवादमा आज हामी भ्रष्टाचारका मूल कुराहरू उठाउनेछौँ। नेपालमा भ्रष्टाचार एउटा विकराल समस्या हो र यहाँ भ्रष्टाचारका केही त्यस्ता केसहरू बाहिर आउँदाखेरि एकले अर्कालाई लान्छना लगाउने, एकले अर्कालाई दोष दिने, पहिला भ्रष्टाचार गर्ने अनि केसहरूको बाहिर आइसकेपछि म निर्दोष छु, मेरो कुनै संलग्नता छैन भन्ने विशेषतः राजनीतिक दलका नेताहरूले आफूलाई इन्कारी बयान दिँदै आएका छन्। र सबभन्दा सजिलो त राजनीतिक दलका नेताहरूले आफ्ना सहयोगी कर्मचारीलाई दोष लगाउने प्रवृत्ति यहाँ देखेछ। के नेपालमा भ्रष्टाचार हुँदैन? राजनीतिक दलका नेताहरूले भ्रष्टाचार गर्दैन? गर्छन् भने यिनले व्यूहरचना, भ्रष्टाचारको व्यूहरचना कसरी रच्छन्? यस विषयमा आज छलफल गरौँ। श्यामबहादुर बस्नेतजी।
झाजी, हामी नेपालीमा के भन्छौँ भने हावा नचलिकन पात हल्लिँदैन। भ्रष्टाचार भन्ने चिज केही छ र त त्यसको विषयमा चर्चा हुन्छ। भ्रष्टाचारै नभएको चिजको त भ्रष्टाचार भन्ने शब्दकोशमा पनि त्यो शब्द हुँदैन होला। भ्रष्टाचार भनेको आदिकालदेखि चलिआएको चिज। एउटा आर्थिक भ्रष्टाचार हुन्छ, एउटा नैतिक भ्रष्टाचार हुन्छ, एउटा राजनीतिक भ्रष्टाचार हुन्छ। त्यस्ता किसिमका भ्रष्टाचारहरू थुप्रै छन्। आज नेपालमा एउटा भूतपूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि एउटा मुद्दा दायर गर्यो, त्यसले चर्चा पाएको छ। एमाले पार्टी यस्तो पार्टी हो, जब त्यो मनमोहन दाई प्राइम मिनिस्टर हुनुभयो त्यस बेलामा चाहिँ Madhav Nepal deputy prime minister र परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। त्यस बेलामा एमालेको कस्तो किसिमको नियम थियो भने कुनै पनि प्रोजेक्टमा लाई स्वीकृति गर्नु पर्यो भने त्यसको आउने कमिसनको 60% अफिसमा बुझाउनु पर्ने पार्टीलाई, 40% मात्रै सम्बन्धित मन्त्री या पार्टी व्यक्तिले खान पाउने त्यो सिस्टम लगाएको थियो। जब पैसाको लेनदेन हुन्छ त्यो नै भ्रष्टाचारको प्रमाण हो। एमाले त्यस्तो पार्टी हो जसले नीतिगत रूपले पार्टीगत रूपले भ्रष्टाचार गरेको प्रमाण छ। उसको निर्णय नै प्रमाण हो। त्यो तपाईँले या कुनै पनि बुद्धिजीवी, कुनै पनि युट्युब च्यानलले वामदेवजीलाई सोधे हुन्छ, माधवजीलाई नै सोधे हुन्छ, त्यस बेलाका केन्द्रीय ब्युरोका जो पनि सदस्य छन् तिनीहरूलाई सोधे हुन्छ। आज भ्रष्टाचार कहाँ छ, कसरी छ भन्ने कुरा आम जनताले कसरी बुझुन्, कसरी बुझ्न सकिन्छ भन्ने कुरा दुई तिनवटा फ्याक्टरले तपाईँहरूले बुझ्न सक्नुहुन्छ। हामी त जनतालाई सम्बोधन गर्दैछौँ नि त। जब महँगी बढ्छ, जब मान्छेले काम पाउँदैन, जब पढाइ आम जनताको पहुँचभन्दा बाहिर जान्छ, जब दबाई आम जनताको पहुँचभन्दा बाहिर जान्छ, त्यस बेलामा सबैले बुझ्नु सरकार या त भ्रष्ट छ या असक्षम छ। आज यो सरकारले, यो व्यवस्थाले, सरकार पनि नभनौँ किनभने यहाँ गणतन्त्र आइकन पनि 14-15वटा सरकार बनिसकेको छ, बहुदल आइकन पनि 17-18वटा सरकार बनिसकेको छ, 18-19 एउटै होला। त अहिले यिनीहरूले 30 खरब हामीलाई ऋण बोकाइदियो। त्यस बापत हामीले पायौँ के? यिनीहरू भन्छन् सडक बनाइदियौँ, गाउँ गाउँ सडक पुऱ्याइदियौँ, पुल बनाइदियौँ, बिल्डिङ बनाइदियौँ भनेर यिनीहरूले त्यसको लेखाजोखा गर्छ। सडक त बन्यो तर त्यसमा गाडी हिँड्दैन। पुल बन्यो, त्यसको शिलान्यास भएको छ 15 वर्षदेखि त्यो पुल कहिले कम्प्लिट हुँदैन। बिल्डिङ बन्यो, त्यो बिल्डिङमा उपयोगिता छैन। हस्पिटल बन्यो, आम जनताले त्यहाँ स्वास्थ्यको सेवा पाउँदैन, उसको पहुँचभन्दा बाहिर छ। शिक्षामा प्रगति गर्यो, आम जनताको पहुँचभन्दा बाहिर छ। अगर शिक्षामा यति नै प्रगति गरेको हो भने किन भारतमा पढ्न जान्छ, किन विदेशमा पढ्न जान्छ? स्वास्थ्यमा यति नै प्रगति गरेको हो भने यी नेताहरू नेपालमा किन आफ्नो दबाई गराउँदैन? पेट दुख्यो भनेदेखि एयर एम्बुलेन्स चढेर इन्डिया दिल्ली किन जान्छन्? 60 लाख 70 लाख किन खर्च गर्छन्? विदेशमा गएर यिनीहरूले किन आफ्नो उपचार गराउँछन्? यी सबै चिज तपाईँ आम जनताले महसुस गर्नुभयो भने यो सरकार, यो व्यवस्था, यी नेता तपाईँहरूको सेवा गर्नपट्टि उनीहरूको ध्यान छैन भन्ने कुरा प्रमाणित हुन्छ।
यो अहिले भर्खर श्याम दाइले उल्लेख गर्नुभए अनुसार एमाले पार्टी भने यस्तो पार्टी हो जसले चाहिँ 40-60 को कन्सेप्ट ल्याएर भ्रष्टाचारको एउटा व्यूहरचना रचे। यस्तै प्रकारको अन्य राजनीतिक दलहरू पनि छन्, अन्य राजनीतिक दलहरू पनि सत्तारूढ भएका छन्, चाहे त्यो मधेसवादी होस्, चाहे त्यो नेपाली कङ्ग्रेस होस्, चाहे त्यो राप्रपा होस्, चाहे अन्य कुनै प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दल, ती दलहरूमा यो रोग सरेको छैन।
तपाईँले एउटा चिज महसुस गर्नुभएको छ कि छैन, बितेको कुरा गरेर सायद त्यो सम्झिने बहुत कम जनता छन्, किनभने यो 33-35 वर्ष भइसक्यो। त्यस बेलामा 20 वर्ष 30 वर्ष भएका नेपालीहरू अहिले 60 वर्ष नागिसके। तिनीहरूलाई हामीले सम्बोधन गर्नुभन्दा अहिलेका 20 वर्ष 25 वर्षका जो भाइ बहिनी छन् हामीले तिनीहरूलाई सम्बोधन गर्नुपर्छ। आज यिनीहरूले गरेका कुकर्महरू एक अर्काको सामुन्ने उजागर एक अर्काले नै यिनीहरूले नै गर्दैछन्, हामीले गरिराख्नु परेन। जहाँसम्म त्यो 60-40 को कतिलाई थाहा छ कतिलाई थाहा छैन, तर एउटा चिज अहिले हरेक जनताले बुझेका छन्, भाइ बहिनीले बुझेका छन्, यो अहिलेको एप चलाएर सबैसँग मोबाइल छ, हेऱ्यो भनेदेखि एमाले बाहेकका कार्यकर्ताहरू नेताहरू मात्रै भ्रष्टाचारमा समातिन्छन्। यो पहिलोपल्ट हो एउटा भूतपूर्व प्रधानमन्त्रीको अगेन्स्टमा केस दर्ता भएको। त यसले के देखाउँछ भन्नुहुन्छ भनेदेखि एमाले या कम्युनिस्ट पार्टी, त्यसमा ओलीजीको पनि पार्टी आउँछ, यतापट्टि उसको पनि पार्टी आउँछ, के अरे माधव नेपालजीको पनि पार्टी आउँछ। पहिले त एउटै पार्टी थियो नि त। यिनीहरूले पार्टीगत रूपले भ्रष्टाचार गर्छन् र आफ्ना कार्यकर्तालाई बचाउँछन्। अरू पार्टीले पार्टीगत गर्दैनन्, व्यक्तिगत गर्छन् र त्यसमा पार्टीको नेतृत्व बाहेक अरूको सेयर हुँदैन। एमालेमा पार्टीका हरेक क्यान्डिडेटमा त्यो भ्रष्टाचारको रगत उनीहरूको नसामा गएको हुन्छ। त्यसकारणले उनीहरू एकजुट भएर यसको विरोध गर्छ। आज तपाईहरूले जनताले दुःख पाएका छन् भने हामीले के बुझ्नुपर्छ भनेदेखि असक्षम सरकारले मात्रै भ्रष्टाचार गरेको हुन्छ, सक्षम व्यक्तिले भ्रष्टाचार गरेपछि त्यो पनि असक्षमै हुन्छ। भ्रष्टाचार गर्नु भनेको मतलब के हो भनेदेखि अब एक एकवटा केलाउँ राजनीतिक भ्रष्टाचार भनेको आम जनताले मौका नपाउनु, आफ्ना आसेपासेले मात्रै मौका पाउनु, त्यसले राजनीतिक भ्रष्टाचार भन्छ। नैतिक भ्रष्टाचार भनेको चिज के हो भनेदेखि अरूलाई नैतिकता सिकाउने, आफूले मान्नु नपर्ने, त्यसलाई नैतिक भ्रष्टाचार भन्छ। आर्थिक भ्रष्टाचार भनेको चिज के हो भनेदेखि 10 रुपियाँ पर्ने चिजलाई तपाईँले 20 रुपियाँ तिर्नुभयो भने त्यो 10 रुपियाँ हामी जनताले तिर्नुपर्छ। आज यो 30 खरब जुन ऋण हामीलाई बोकाएको छ त्यो न प्रचण्डले तिर्छन्, न शेरबहादुरले तिर्छन्, न ओलीले तिर्छन्। त्यो ऋणबाट यिनीहरूले खाएका छन्, त्यस कारणले तिर्दैन। यिनीहरूले नखाएका भए यिनीहरूले तिर्थे होला या यिनीहरूको पार्टीले तिर्नपट्टि लाग्थ्यो होला। त्यो ऋण प्रत्येक नेपालीले तिरिराखेको छ। कसरी तिरेको छ भने करको हिसाबले, करको माध्यमले तिरेको छ। आज तपाईँले प्रत्येक गाँस खाना खाँदाखेरि त्यसमा कर तिर्नुहुन्छ। तपाईँले लिएको सास त्यसमा तपाईँले कर तिर्नुहुन्छ। तपाईँले पिएको पानी त्यसमा तपाईँले कर तिर्नुहुन्छ। तपाईँले बालेको बिजुली त्यसमा कर तिर्नुहुन्छ। त्यसैले यो देश चलेको छ। तपाईँले जति महँगो हुँदै जान्छ त्यति ऋण बढ्दै जान्छ, त्यति भ्रष्टाचार बढ्दै गयो भनेर बुझ्नुहोस्। अब अर्को चिज तपाईँ के हेर्नुहोस् भन्नुहुन्छ भनेदेखि कुनै पनि नेताले आफूले भ्रष्टाचार गरेको स्वीकार्दैन र जसले उसमाथि अनुसन्धान गर्छ त्यस बेलाको सरकारले ऊप्रति प्रतिशोध भन्छ। अगर प्रतिशोधै थियो भने यो 35 वर्ष किन टिक्यो यो व्यवस्था? एक अर्कालाई प्रतिशोध गरेको हो भने एक सबैले त जेलमा हुनुपर्ने हो नि। माधव नेपाल पनि प्राइम मिनिस्टर हुनुभएको छ, शेरबहादुर पनि प्राइम मिनिस्टर हुनुभएको छ, ओलीजी पनि प्राइम मिनिस्टर हुनुभएको छ, प्रचण्डजी पनि प्राइम मिनिस्टर हुनुभएको छ, झलनाथ हुनुभएको छ, बाबुराम हुनुभएको छ। यी त जिम्दा भूतपूर्व प्राइम मिनिस्टर हो नि, शेरबहादुर प्राइम मिनिस्टर हुनुभएको छ। प्रतिशोधै हो भने त्यसको छानबिन गरेर जनतालाई त्यसको नतिजा दिनुपर्ने यिनीहरूको कर्तव्य हो कि होइन? त्यसकारण यिनीहरू नालायक छन्। भ्रष्टाचार भएको छ र त सचिव र कर्मचारी थुनिएका छन्। त्यो भ्रष्टाचार नहोस् र सुशासन होस् भनेर पो पार्टी हामीले जन्माएका हौँ त। त्यो पार्टीलाई नेतृत्व दिएको हो। ती पार्टीका व्यक्तिहरू, नेताहरू प्राइम मिनिस्टर भएका हुन्, मन्त्री भएका हुन्, उनीहरूले कर्मचारी नियुक्ति गर्छन्, सरुवा गर्छन् र दण्ड र सजाय पनि त्यसैले नै दिन्छ। अब कर्मचारी ठुलो कि पार्टीका नेता प्रधानमन्त्री ठुलो? जुन प्रधानमन्त्रीलाई कर्मचारीले ठग्छ या कर्मचारीले झुक्क्याएर अगर निर्णय गराएको छ भने त्यो प्रधानमन्त्रीको काम त्यो निर्णय वापस ल्याउने हो कि त्यसमा आँखा चिम्लिने हो? एउटा भनाइ छ झाजी कि ठग्नुभन्दा जानी जानी ठगिनु ठुलो पाप हो। अगर यी भूतपूर्व प्रधानमन्त्री र सिटिङ प्राइम मिनिस्टरहरूले आँखा चिम्लिने हो भनेदेखि त्यो भ्रष्टाचार गर्ने भन्दा त्यो भ्रष्टाचारीलाई बचाउने ठुलो भ्रष्टाचारी हो नि। मैले माने यिनीहरूसँग पैसा छैन, पैसा खाएका छैन, पैसा खाएका छन् छैनन् भनेदेखि यिनीहरूको आर्थिक अवस्था किन यस्तो भयो त? हामी त खानदानी रहिस थियौँ, आज हामीसँग सम्पत्ति छैन नि। यिनीहरू सबैलाई थाहा छ, हवाई चप्पल लगाएर हिँडेका मान्छेहरू आज महलमा बसेका छन्। उनीहरूको खानपिन हेर्नुहोस्, त्यो कसले बेहोरेको छ? यो सबै बेहोरेको हामीले छ, तपाईँहरू आम जनताले बेहोर्नु भएको छ। त अगर कर्मचारी चाहिँ यसमा दोषी हो भने त्यो कर्मचारीलाई हटाएर स्वच्छ एउटा प्रशासन दिने काम चाहिँ कसको हो? त्यो पनि कर्मचारीकै हो त। आज यो पार्टी सिस्टम र यी नेतृत्वको लैलैमा लागेर आज प्रशासनमा भएका टप लेभलका प्रशासनहरू यो कुलिङ पिरियडको विरोध गरिराखेको छ। 30 वर्ष 35 वर्ष यिनीहरूले हामीले तिरेको करले नपुगेर भ्रष्टाचार गरेर आफ्नो बन्दोबस्त गरेका छन्। यो सबैलाई थाहा छ। त्यसपछि पनि ठुल्ठुला पोस्ट, संवैधानिक पोस्ट, जस्तो चिफ इलेक्सन कमिसनरको भयो, अख्तियारको चिफ भयो, एम्बेसेडर भयो, अरू के के छन् यहाँ सबै, जहाँ जहाँ चाहिँ उनीहरूको चाहिँ शक्तिको चाहिँ पकड हुन्छ, त्यो यिनीहरूकै पकडमा छ नि।
श्याम दाइ, यसैको सिलसिलामा मैले आउनु खोजेको थिएँ, तपाईँले मेन्सन गरिहाल्नुभयो। यो जुन हाम्रो अमुक अमुक संविधान, यो तपाईँले पहिला पनि भन्यो, मिलिजुली बसौँ बाँडीचुँडी खाउँ भन्ने तथाकथित संविधानले व्यवस्था गरेको अमुक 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 संवैधानिक अङ्गहरू छ। यो अङ्गहरूमा हाम्रो नेपालमा के प्र्याक्टिस देखिएछ त भन्दाखेरि न त फ्री कम्पिटिसनबाट त्यहाँ पदाधिकारी नियुक्ति गरिन्छ, न त मेरिट बेसिसमै गरिन्छ। यहाँ बाध्यतापूर्वक के भन्नुपर्छ भने फलाना आयोगमा फलानामा चाहिँ फलाना व्यक्ति फलाना पार्टीको, ढेस्काना व्यक्ति ढेस्काना पार्टीको भनेर भन्छ। यो नियुक्ति गर्ने प्रोसेस नै एउटा भ्रष्टाचारको जालो हो कि होइन, भ्रष्टाचारको प्रक्रिया हो कि होइन?
यसैलाई त प्रशासकीय भ्रष्टाचार भन्छन् त। यो पार्टीहरू रुलिङ इलिट भनौँ न, शासन गर्ने व्यक्तिहरू, पार्टीहरू र प्रशासन एक अर्काको पूरक हुन्।
हजुर,
यो दुईटा मिल्यो भने देश अगाडि बढ्छ, यही मिलेर भ्रष्टाचार गर्यो भने देश डुब्छ। यसको कम्बिनेसन बहुत खतरनाक छ र बहुत सकारात्मक पनि हुन सक्छ। दुईटाको कम्बिनेसन नभइकन तपाईँले न प्रगति गर्न सक्नुहुन्छ र न तपाईँ भ्रष्टाचार रोक्न सक्नुहुन्छ। आज पार्टीभित्र प्रशासन समावेश भएको छ। कोही कङ्ग्रेसमा समावेश भएको छ, कोही एमालेमा, कोही मधेसीमा, त्यस अनुसार भएको हुनाले आज यहाँ कुनै पनि जाँचबुझ आयोगले तपाईँलाई निष्पक्ष रिजल्ट दिँदैन, जनताको हकमा रिजल्ट दिँदैन। यो सबैको बावजुद पनि के हामी निरही छौँ त? हामीले सही राख्नुपर्ने हो त? यसको जवाब छैन त? हाम्रो शक्ति छैन त? हामी आम जनताले बुझ्नुपर्ने के हो भने हाम्रै भोटले, हाम्रै समर्थनले यिनीहरू प्रधानमन्त्री, मन्त्री शासन चलाउन पाएका छन्। हामीले भोट नदिँदा हुन्छ, यिनीहरू त्यो अहिले प्राइम मिनिस्टर हुन पाउँदैनन् ओलीजी। शक्ति हामीसँग रहेछ नि, त्यो शक्ति हामीलाई बुझ्न दिएको छैन, हामीले त्यो आफ्नो शक्ति महसुस गर्न सकेका छैनौँ। पहिले जमाना के हुन्थ्यो राणा टाइममा, किन स्कुल बनेन, किन शिक्षालाई प्राथमिकता दिएन भने मानिसहरू, आम जनता शिक्षित भयो भने उनीहरूले कुरा बुझ्छन्। कुरा बुझिसकेपछि एकतन्त्रीय शासनको विरोध गर्छन् भन्ने थियो। आज तपाईलाई आफ्नो अधिकारको बोध गर्न दिएन, तपाईको शक्ति के छ तपाईलाई बुझाउन दिएन भनेदेखि यो पनि एउटा भ्रष्टाचार हो। तपाई फकाएर भोट लिने अनि उनीहरूलाई नै शोषण गर्ने, यो हो सबैभन्दा ठुलो भ्रष्टाचार। यिनीहरू हामीले तपाईले बुझ्नुपर्छ। हाम्रो अभियानको मूल लक्ष्य पनि यही हो। हामी आफ्नो शक्ति बुझौँ, एकजनाले सक्दैन। त्यसकारणले गाउँघरमा जतिजना तपाईँहरू हुनुहुन्छ, पहिले तपाईँहरूमा एकता हुनु पर्यो। तपाईँहरू एक भएर बस्नुभयो भने कुनै पनि प्रधानमन्त्रीले, कुनै पनि पार्टीले तपाईँहरूको अधिकार खोस्न सक्दैन या दुरुपयोग गर्न सक्दैन, तपाईँलाई भ्रममा पार्न सक्दैन, तपाईँको अधिकार बोकेर यहाँ नेपालमा शासन गर्न सक्दैन। त्यो चिज हामीले तपाईँहरूलाई राजनीतिक बुझाइदिन खोजेको त्यति मात्रै हो। तपाईँहरूमा एकता हुनु पर्यो। समाजमा एकता केले हुन्छ? तपाईँका जे जे संस्कृति छ, जेमा तपाईँहरूको आस्था छ, जुन हाम्रो सभ्यतालाई यो समाजले को क्रिएसन गरेको, समाज बनाएको छ, त्यही हो हाम्रो एकताको सूत्र। कोही एमाले, कोही कङ्ग्रेस, कोही मधेसे, कोही जनजातिमा बाँडेर तपाईहरूलाई फुटाउन कोसिस गरेको छ यो व्यवस्थाले, यी पोलिटिसियनले। तपाई जब बुझ्नुहुन्छ कि म यो गाउँको बासिन्दा हो, यो गाउँमा पहिरो गयो भनेदेखि त्यसमा कङ्ग्रेसका पनि जनता पर्छन्, कङ्ग्रेस पार्टीका सदस्य पनि पर्छन्, एमालेका पनि पर्छन्, जनजातिका पनि पर्छन्, त्यहाँ कुनै जातिमाथि विभेद हुँदैन। त्यो पहिरोले जसको घर पर्छ त्यो बग्छ। त्यसलाई बचाउनको लागि तपाईहरूमा एकता हुनु पर्यो। पार्टीको एकताले तपाईहरूलाई बचाउँदैन। हरेक गाउँवासी तपाईहरूको कर्तव्य के हो भने तपाईहरूको त्यो बसेको गाउँको समाजको त्यहाँको भूगोलको संरक्षण र तपाईहरूमा एकता कायम भयो भने बाहिरबाट तपाईको शोषण हुँदैन। त्यति तपाईहरूले बुझ्नुभयो भने यो गाउँको तपाईको समाजको लागि के चिजले तपाईहरूलाई विकासमा बाधा परेको छ, कुन चिज पाउनुभयो भने तपाईहरूको विकास हुन्छ। पहिलो कुरा त सडकै हो। अगर सडक बनाउनु छ भने डोजरले खनेर मात्रै सडक बन्दैन। सडक बन्नुपर्छ कमसेकम 50 वर्ष चल्ने। आज तपाईका गाउँघरमा भएका जति पनि नेपाली जनता हुनुहुन्छ त्यो गाउँघरबाट विदेश नगएको मान्छे छैन होला। छोराछोरी कि पढ्न गएका छन् कि काम गर्न गएका छन्। तिनीहरूले त्यहाँ देखेका छन्, सिकेका छन्। त्यसको ज्ञान यहाँ रेमिटेन्स पठाएर यी ठग व्यवस्थालाई, यी पार्टीलाई पोस्नुभन्दा त्यो रेमिटेन्स आफ्नै गाउँमा पठाएर पहिले गाउँलाई तपाईहरूले विकसित गर्नुभयो भनेदेखि तपाईहरूलाई त्यो ज्ञान आउँछ। खाली पेटमा शैतान हुन्छ, पेट भरेपछि मात्रै मान्छेले अरू बाहिरको कुरा सोच्छ।
त्यो तपाईँहरूकोमा त्यो बुझाइ हामीले कायम गरिदिन सक्यौँ, तपाईँहरूलाई बुझाउन सक्यौँ भनेदेखि तपाईँहरूले नै भ्रष्टाचार कन्ट्रोल गर्नुहुन्छ।
श्याम दाइ, एउटा मेरो जिज्ञासा, यो अहिले भ्रष्टाचारको निवारण गर्नको लागि भनेर, भ्रष्टाचार रोक्नको लागि र कसैले भ्रष्टाचार गर्यो भने त्यसको छानबिन गरेर बस्ने चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। यो अनुसन्धान आयोगलाई नै राजनीतिक नेतृत्ववर्गले दुरुपयोग गर्यो, प्रतिशोधको आधारमा एक्सन लिन लगायो भन्ने यस किसिमको गुनासो चाहिँ यहाँ सुनिन्छ। यो यदि दुरुपयोग गरेको रहेछ, प्रतिशोधको पोलिटिकल रिभेन्ज लिनको लागि गरेको हो भने यो पनि एक प्रकारको भ्रष्टाचार हो कि होइन?
हो नि, यो त यिनीहरूले कब्जा गरेको छ त मैले भन्दै नि त। अहिले हेर्नुहोस्, हामीसँग हामी 3 करोड नेपाली हो करिब करिब, अघि 3 करोड नेपाली हामी यिनीहरूको भरमा छैनौँ नि। त्यो भ्रम हामीले हटाइदिन खोजेको। हामीसँग म बारम्बार भन्छु, 2 अरबभन्दा बेसी सनातनीहरू हाम्रो उत्थान हेर्न खोज्छन्, हाम्रो प्रगति हेर्न खोजिराखेको छ। त्यो शक्ति हामीसँग छ। आज दुनियाँमा अस्थिरता र आतङ्कवाद यो दुईटा चिज मानव जातिको दुश्मन हो भन्ने कुरा आम दुनियाँका नेताहरूले, सबै ठुल्ठुला नेताले बुझिसकेको छ। त्यसकारण उनीहरू लोन दिनुभन्दा, अनुदान दिनुभन्दा आत्मनिर्भर समाज बनाउनपट्टि लागेका छन्। त्यसलाई त्यतापट्टिको सोचमा जान ठुल्ठुला नेता, विश्व नेताहरूलाई किन कर लागेको छ भने यिनीहरूको विकासले प्रकृतिमाथि विनाश गर्यो। आज प्रकृतिमाथि कन्ट्रोल गर्न सक्ने त्यो किसिमको ज्ञान, विज्ञान न टेक्नोलोजी न अमेरिकासँग छ, न रसियासँग छ, न चाइनासँग छ, न भारतसँग छ। आजको बर्सातले चाइना कति डुबाएको छ तपाईँहरू टिभीमा हेरिराख्नु भएको होला, अहिले त युट्युबमा पनि दिन्छ। भारतमा कत्रो नोक्सान गरिराखेको छ त्यो देखिराख्नु भएको छ। अहिले जङ्गलमा आगो लागेर अमेरिकामा डढेलो लाग्छ। हाम्रो जति क्षेत्रफल छ, राष्ट्रिय क्षेत्रफल छ, त्यसको 1.5 गुणा अस्ट्रेलियामा आगो लाग्छ। त्यो त कन्ट्रोल गर्न सक्दो रहन्छ नि त। त्यो कसले गर्न सक्छ? अघि हामीले जुन चिज भन्यौँ, गाउँबाट सुरु गर्नुपर्छ, गाउँमा एकता हुनुपर्छ, गाउँमा समृद्धि हुनुपर्छ, गाउँवासी समृद्ध हुनुपर्छ, अनि मात्रै देश समृद्ध हुन्छ भन्ने कुरा यो त पृथ्वीनारायण शाहले भनेको कुरा यही हो नि त। आज दुनियाँले त्यही चिज मानेको छ। त्यसकारण हामीलाई आत्मनिर्भर हुन, आत्मा बलियो, आत्मा हाम्रो बलियो हुनलाई हामीसँग दुनियाँको समर्थन छ। यो चिज हामी तपाईँ आम नेपालीलाई बुझाउन चाहँदैछौँ। तपाईँहरूसँग एउटा शक्ति छ। आज तपाईँहरूको ठिक छ, यिनीहरूले एउटा कमिटी बनाउला, के गर्ला, छोड्ला, मिल्ला, यिनीहरूले एकअर्कासँग लिन दिनु गर्ला, किनभने यो व्यवस्था नै यस्तो हो कि एकतिर भङ पर्यो भने यो व्यवस्था डुब्छ, सबैलाई थाहा छ। त्यो ओलीलाई पनि थाहा छ, माधवलाई पनि थाहा छ, प्रचण्डलाई पनि थाहा छ, शेरबहादुरलाई पनि थाहा छ। जहाँ भ्वाङ पर्नु पर्यो यी चारैजना मिलेर बरु आफ्नो जिउले त्यो भ्वाङ यिनीहरू टाल्नपट्टि लाग्छ। तपाईँहरू आफ्नो मत प्रकट गर्नुहोस् न, तपाईँहरू एसएमएस पठाउनुहोस्, कहाँ पठाउनुहोस्? भद्रकालीमा आर्मी हेडक्वार्टरमा पठाउनुहोस्, राष्ट्रपति कहाँ पठाउनुहोस्, त्यतिले पुग्दैन सर्वोच्चको प्रधान न्यायाधीशलाई पठाउनुहोस्, त्यसले पनि पुगेन भने लैनचौरमा इन्डियन एम्बेसीलाई पठाउनुहोस्, चाइनिज एम्बेसीलाई पठाउनुहोस्, अमेरिकन एम्बेसीलाई पठाउनुहोस्। आफ्नो मत जाहेर गर्नुहोस् न।
कसले रोकेको छ त्यो? त्यो ओलीले रोक्न सक्दैन, शेरबहादुरले रोक्न सक्दैनन्, प्रचण्डले रोक्न सक्दैनन्। आज हामीहरूलाई 21औं सदीमा यो शक्ति प्रदान गरेको छ। त्यसैले त अहिले केस खुल्दैछन् त, त्यसैले त मान्छे डराएका छन् त। त्यो डर जुन तपाईँहरूमाथि यी नेताहरूले पसाएका छन् र तपाईँहरू डराउनुहुन्छ नेतासँग, यिनीहरूका कार्यकर्तासँग डराउनुहुन्छ, त्यो डर ओलीमा पसाइदिनुहोस्, त्यो डर प्रचण्डमा पसाइदिनुहोस्, त्यो डर शेरबहादुरकामा पसाइदिनुहोस्। तपाईँको एउटा एसएमएसले डर्छ। त्यो ताकत तपाईँहरूसँग छ। हामीले आफ्नो अभियानको माध्यमबाट तपाईँहरूमा त्यो विश्वास दिलाउन खोज्दैछौँ, तपाईँलाई कसैले केही गर्न सक्दैन। त्यो तपाईँहरू एक भएर गाउँबाट आफ्नो मत प्रकट गरिदिनुहोस्, आफ्नो मोबाइलबाट एउटा एसएमएस तपाईँहरूको 1 रुपियाँ लाग्छ। त्यो 1 रुपियाँ तपाईँहरू वहन गर्न सक्नुहुन्छ। त्यो 1 रुपियाँ तपाईँहरूले खर्च गर्नुभयो भने यिनीहरूमा डर पस्छ। डर पसेपछि यिनीहरूलाई अहिले अमेरिकनहरूले यिनीहरूको भिसामा रिस्ट्रिक्सन गरेको छ। अहिले 12वटा देशमा त ट्राभल रिस्ट्रिक्सन गरिसक्यो, अब नेपालको पालो आउँदैछ। किनभने यो व्यवस्थाले अल्टिमेटली अन्तमा गएर यिनीहरूले यहाँ आतङ्कवादीहरूलाई प्रश्रय दिँदैछ। हामीसँग त्यो शक्ति पनि छ। तपाईँहरू नडराउनुहोस्, आम जनतालाई म भन्दैछु, तपाईँहरूको पछाडि, हामी आम जनताको पछाडि 2 अरबभन्दा बेसी सनातनीको सपोर्ट छ, वर्ल्ड लिडर्सहरूको सपोर्ट छ। हामीलाई यहाँ स्थिरता ल्याउनको लागि उनीहरूको सपोर्ट छ। हामीले यी नेताको मनमा जुन दिन डर पसाइदिन्छौँ त्यस दिन तपाईँ हेर्नुहोस्, तपाईँहरूको अगाडि यिनीहरूले कान समातेर उठबस गरेर माफी माग्छ। आज यति भन्दै हामीले यो बुझाउन सक्यौँ कि सकेनौँ, तपाईँहरू कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोस्।
प्रतिक्रिया पाऊँ।
पर्सि आइतबारदेखि तपाईँहरूको गाउँ गाउँ वार्ड वार्डका प्रतिनिधिहरूसँग हामी सम्पर्कमा आउँदैछौँ। तपाईँहरूलाई एकजुट बनाएर त्यो गाउँमा एकता कायम गराइदिएर तपाईँहरूलाई आत्मनिर्भर बनाइदिने प्रोग्राम लिएर हामी आउँदैछौँ। त्यस बेलामा तपाईँहरूसँग अझ घनिष्ठ सम्बन्ध हुन्छ भन्ने हामीले विश्वास लिएको छ। धन्यवाद।